स्पोर्ट्स फिजियोथेरापी अथवा खेलकुदसँग सम्बन्धित फिजियोथेरापी भनेको एउटा इमर्जिङ ठुलो स्कोप हो फिजियोथेरापीमा। त्यसमा चाहिँ बेसिकली दुईटा कुरा, एउटा चाहिँ इन्जुरी प्रिभेन्सन कसरी गर्ने, खेलकुद गर्दा अब ट्रमेटिक हुनसक्छ कतिपय खेलहरू, कन्ट्याक्ट इन्जुरिजहरू हुनसक्छ, एकअर्कामा ठोकिएर अथवा लडेर कतिपय इन्जुरीहरू हुनसक्छ, त्यो इन्जुरीलाई कसरी प्रिभेन्ट गर्ने भन्ने किसिमको एउटा चाहिँ पहिलेदेखिको तयारी हुन्छ एउटा। त्यसपछि अर्को चाहिँ यदि चोटपटक लागिसकेको छ, इन्जुरी भइसकेको छ भने त्यसलाई छिटो रिकभरी गर्ने कसरी, जस्तै एउटा इक्जाम्पल दिनु पऱ्यो भने कसैको मिनिस्कस इन्जुरी भयो, घुँडाभित्रको लिगामेन्टको इन्जुरी भयो भने त्यो इन्जुरी भइसकेपछि सर्जरी डेफिनेटली गर्नु पर्ला त्यसलाई करेक्सन गर्नलाई, तर त्यो प्लेयरलाई ब्याक टु फिल्ड कसरी लिएर आउने भन्ने कुरा चाहिँ स्पोर्ट्स फिजियोथेरापीले एकदमै रोल प्ले गर्छ। अब नर्मल फिजियोथेरापी अथवा नर्मल पपुलेसनलाई गरिने फिजियोथेरापीमा चाहिँ त्यति लेभलको हाई लेभलको एक्सर्साइजहरू दिइँदैन, तर खेलकुद खेलाडीहरूमा अथवा हेभी वेट लिफ्ट गर्नेहरूलाई चाहिँ त्यही लेभलको एक्सर्साइज अथवा त्यही लेभलको चाहिँ इन्टेन्सिटी दिनुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि त्यो मेजोरिटी चाहिँ इन्टेन्सिटीमा फरक पर्छ। अनि एक्सर्साइजको किसिम, कस्तो किसिमको एक्सर्साइजहरू, ब्यालेन्स, गेट, कोअर्डिनेसनदेखि लिएर विभिन्न किसिमको एक्सर्साइजहरू हुन्छ। कस्तो किसिमको एक्सर्साइज मतलब फङ्सन कार्यक्षमता चाहिँ त्यो खेलाडीको निड हो, त्यही अनुसारको एक्सर्साइज डिजाइन गरिन्छ। यतिसम्म कि एउटा भलिबल प्लेयरलाई र एउटा फुटबल प्लेयरलाई अथवा एउटा क्रिकेट प्लेयरलाई फरक किसिमले ट्रेन गरिन्छ। एउटा भलिबल प्लेयरको फिजियोथेरापिस्टले क्रिकेटको प्लेयरको रिहेबिलिटेसन अफ फिजियोथेरापी गर्नु पऱ्यो भने उसले फरक तरिकाले हेर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ।